हुन्छ, प्रभुलाई धन्यवाद बहिनीहरू सबैलाई जय मसीह। हामी आजको वचनलाई सुरु गर्नेछौँ नि चेला बनाउनु, सबैले भन्नु, चेला बनाउनु। अनि यो भन्छ मेकिङ डिसाइपल्स भन्दछ। अनि यो चेला बनाउने कुरा चाहिँ विशेष गरी जब येशू ख्रीष्ट स्वर्गारोहण हुनुभन्दा पहिला प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई, आफ्नो मानिसहरूलाई महान आज्ञा दिनुभयो, जसलाई हामी ग्रेट कमिसन भन्दछौँ। अनि चेला बनाउने कुरा चाहिँ के हो भन्दाखेरि प्रचार गर्ने मात्र कुरा होइन, प्रचार गर्नु मात्र होइन। चेला बनाउने कुरा चाहिँ के हो भने जीवनको हरेक क्षेत्रमा परमेश्वरको वचनलाई पालन गर्दै अगाडि बढ्ने प्रक्रिया चाहिँ चेला बनाउनु। हालेलुया, आमेन। हामी मत्ती 28 अध्यायको 18 पददेखि हामी 20 पदसम्म हेर्नेछौँ है। हामी मत्ती 28 अध्यायको 18 पददेखि हामी 20 पदसम्म हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, तब येशू तिनीकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। Go and make disciples of all nations भन्दछ। याद राख्नुहोस् नि, प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभयो, तिनीहरूलाई बोलाएर प्रभु येशू ख्रीष्टले स्वर्गारोहण हुनुभन्दा पहिला चाहिँ प्रभु येशूले एउटा आज्ञा दिनुभयो। अनि चेला बनाऊ भन्ने कुरा चाहिँ प्रभु येशूले यहाँनिर रिक्वेस्ट गरेको होइन, प्रभु येशूले यहाँ अनुरोध गरेको होइन। यो के हो? यो चाहिँ उहाँको कमान्ड हो। यो के हो? यो चाहिँ उहाँको आज्ञा हो। हामी परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरूको लागि। हालेलुया। प्रियहरू, यो चाहिँ तपाईँ र मलाई प्रभु येशूले गएर सुसमाचार सुनाइदियो भनेर रिक्वेस्ट गर्नुभएको होइन, यो चाहिँ तपाईँ र मलाई आज्ञा दिनुभएको हो। अनि के कुरा भन्नुभयो येशूले भन्दाखेरि चाहिँ स्वर्ग र पृथ्वीको समस्त अधिकार चाहिँ मलाई दिएको छ। भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले स्वर्गको पनि पृथ्वीको पनि सबै प्रकारको अधिकार, सबै कुरामाथि हस्तक्षेप चाहिँ उहाँले गर्न सक्नुहुन्छ। उहाँको लागि असम्भव भन्ने कुरा केही पनि छैन। हरेक कुरा चाहिँ उहाँको लागि के छ अरे? सम्भव छ। हालेलुया। अनि प्रभु येशू ख्रीष्टले चाहिँ के कुरालाई भन्दै हुनुहुन्छ यहाँनिर भन्दाखेरि चाहिँ आफ्नो अनुयायीहरूलाई, आफ्नो चेलाहरूलाई जाओ भन्दै हुनुहुन्छ। जाओ, कहाँ जाओ? सुसमाचार सुनाउन जाओ। जाओ, कहाँ जाओ? सबै देशमा जाओ, एउटा जाति कहाँ मात्र होइन, सबै जाति कहाँ जाओ र तिनीहरूलाई चेला बनाऊ भन्नुभयो। अनि यो चेला बनाउनु, अनि तिनीहरूलाई चेला बनाएर पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई के दियो अरे? बप्तिस्मा दियो। येशू प्रभुले यो भन्नु भएन, जाओ विश्वासी बनाऊ भन्नु भएन। अनि येशू प्रभुको वचनले चाहिँ चेला बनाऊ भन्नुभयो। हालेलुया। प्रियहरू, अहिलेको चर्चलाई चाहेको चाहिँ विश्वासी होइन, चेला हो। अनि विश्वासी त विश्वासीले धोका दिन्छ, तर चेलाले धोका दिँदैन। किनकि जो साँचो चेला हुन्छ नि, त्यसले आफ्नो मण्डली, आफ्नो सङ्गतिप्रति ऊ टाँसिन्छ। तर जब हामी विश्वासी बन्दछौँ भने कहिले हामी यो एउटा चर्चमा हुन्छौँ, कहिले अर्को चर्चमा हुन्छौँ, कहिले अर्को चर्चमा हुन्छौँ। तर चेला चाहिँ हामी बन्यौँ भनेदेखि चाहिँ हामी स्थिर भएर हामी निरन्तर रूपमा अगाडि बढ्दछौँ। हालेलुया। त्यस कारणले गर्दा प्रियहरू, तपाईँ र मलाई चाहिँ विश्वासी बन्नको लागि होइन, तपाईँ र मलाई चेला बन्नको लागि उहाँले बोलाउनु भएको छ। त्यस कारणले गर्दा हामीले अरूलाई चाहिँ विश्वासी होइन, चेला बनाउने हो। तपाईँले विश्वासी बनाउनु भयो भने केही समय त्यो व्यक्ति आउँछ, याद राख्नुहोस्, तर एक दिन कहाँ हुन्छ कहाँ हुन्छ थाहै हुँदैन। हामी धेरैजना यहाँनिर देख्दछौँ, कति मानिसहरू विश्वासी भएको रूपमा कतिचोटि अब यो हल भरिएको हुन्छ, कतिचोटि त शुक्रबारै पनि शनिबारको जस्तो सङ्गति जस्तो लाग्छ, तर कतिचोटि मान्छे हुँदैन, किनकि त्यो विश्वासी भएको कारणले। तर प्रियहरू, म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि चाहिँ जब हामी चेला चाहिँ हुन्छौँ भनेदेखि चाहिँ हामी स्थिर भएर बस्छौँ। आमेन। त्यस कारणले गर्दाखेरि येशू प्रभुले चाहिँ विश्वासी बनाऊ भन्नु भएन, चेला बनाऊ भन्नुभयो। सबैलाई है, सबैजनालाई चाहिँ चेला बनाऊ भनेर येशू प्रभुले भन्नुभयो। किनकि चेलाले के गर्छ याद राख्नुहोस्, चेला बन्ने कुराले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ है, परमेश्वरको शिक्षामा, परमेश्वरको वचनमा चल्ने प्रक्रिया हो के चेला बन्नु भनेको चाहिँ परमेश्वरको वचन अनुसार हिँड्नु हो। अनि त्यो चेला चाहिँ सबै देशका व्यक्तिहरूलाई, सबै जातिहरूलाई चाहिँ बनाउन जरुरी छ भनिकन येशूले भन्नुभयो। हालेलुया। त्यसकारण त प्रियहरू, हामी जसलाई सुसमाचार सुनाउँछौँ, जो व्यक्तिलाई प्रभुको वचन सुनाउँछौँ, तिनीहरूलाई हामीले चाहिँ विश्वासी नभइकन तपाईँलाई मैले चेला चाहिँ बनाउनुपर्छ। मलाई याद छ एकजना व्यक्ति, मैले धेरैजना व्यक्तिलाई सुसमाचार सुनाएर अनि प्रभुको वचन सिकाएर अनि अन्त्यमा त्यो व्यक्तिले प्रभुलाई चिन्यो अनि एकदम राम्रो तरिकाले अगाडि बढ्यो। अहिले पनि स्टिल त्यो व्यक्ति प्रभुमै छ, किनकि त्यसलाई मैले विश्वासी होइन, त्यसलाई मैले चेला बनाएको थिएँ। प्रियहरू, तपाईँ र मैले चाहिँ चेला बनाउनुपर्छ, किनकि चेला बनाउनका लागि परमेश्वरले तपाईँ र मलाई आज्ञा गर्नुभएको छ। आमेन, हालेलुया। त्यसै गरी मर्कुस 1 अध्यायको 17 पदले भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूका जलहारी बनाउनेछु। Come follow me and I will make you fisher of man भन्छ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभयो पत्रुसलाई अनि उसको भाइ पत्रुसलाई अनि अन्द्रियासलाई के कुरालाई भन्नुभयो भन्दाखेरि चाहिँ मेरो पछि लाग। जब ऊ जाल हानिरहेको थियो समुद्रमा, उसले माछा मार्ने काम गर्थ्यो, या गालिलको समुद्रमा उनीहरूले माछा मार्दै उनीहरूको घरबार चल्थ्यो, उनीहरूको याद राख्नुहोस् बिहान र बेलुकाको छाक टर्थ्यो। किन भन्दाखेरि उनीहरू चाहिँ माछा मार्दै माछा बेच्दै उनीहरू एउटा माझीहरू थिए अनि उनीहरूले त्यहाँबाट आफ्नो जीविका उपार्जन चलाउँदथे। उनीहरूको दैनिक रूपमा तिनीहरूले चाहिँ के गर्थे, माछा पक्रने काम गर्थे। जसै प्रभु येशू ख्रीष्ट चाहिँ पत्रुसको अगाडि जानुभयो, के भन्नुभयो? मेरो पछि लाग, अब तिमीले माछा होइन, तिमीले चाहिँ मान्छे पक्रिनेछौ। That means तिमी मेरो सेवाको लागि मेरो सुसमाचार प्रचार गर्नेछौ, तिमीले चाहिँ अब माछा होइन, परमेश्वरको राज्यमा आत्मा पक्रने व्यक्ति हुनेछौ भन्नुभयो। हालेलुया। अनि चेला हुन बोलाएको व्यक्तिले के गर्दछ प्रिय? ऊ के हुन्छ? उसले के गर्दछ भन्दाखेरि चाहिँ उसले प्रभुको राज्यमा नयाँ नयाँ आत्मा ल्याउँदछ। उसले प्रभुको राज्यमा नयाँ आत्मा ल्याउँछ अनि त्यो नयाँ आत्मालाई परमेश्वरको वचन अनुसार चल्नलाई उसले के गर्छ? सिकाउँदछ। अनि परमेश्वरको वचनमा अनुशासित हुन अनि परमेश्वरको वचनको प्रेम उसलाई देखाउँदछ अनि उसलाई पनि सही प्रकारको उसको रेखदेख गर्दछ, उसलाई केयर गर्दछ, उसलाई सही प्रकारले परमेश्वरमा ल्याउने काम चाहिँ त्यो व्यक्तिले गर्दछ। आमेन। त्यस कारणले गर्दा पत्रुसलाई चाहिँ यहाँनिर येशूले यो भन्नु भएन, मेरो पछि लाग अनि तिमीले चाहिँ विश्वासी बनाउँछौ भन्नु भएन, तर मेरो पछि लाग, तिमीले चाहिँ के गर्नेछौ? मान्छे पक्रिनेछौ। That means के हो भन्दाखेरि चाहिँ तिमीले चेला बनाउनेछौ भने हो। सबैले आमेन, हालेलुया। अनि अर्को कुरा दोस्रो तिमोथी 2 अध्यायको 2 पदले भन्छ, धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसलाई सुम्पिदेऊ। Entrust to faithful people who will be able to teach other also भनेको छ। यहाँनिर पावलले तिमोथीलाई पत्र लेख्दै गर्दाखेरि के कुरालाई भन्दैछ भने, जुन कुरा मैले तिमीलाई सिकाएको छु, जुन जसरी मैले तिमीलाई चेला बनाएँ, जसरी मैले तिमीलाई परमेश्वरको वचनमा चल्नुपर्छ भन्ने पुरा अनुशासित तरिकाले सिकाए, त्यसरी अब तिमीले पनि विश्वास योग्य व्यक्तिलाई पक्र अनि त्यो व्यक्तिलाई के बनाऊ? चेला बनाऊ। आमेन। अनि त्यो व्यक्तिलाई सिकाऊ अनि त्यो व्यक्तिलाई तिमीले अर्को व्यक्ति चेला बनाउनको लागि, अर्को डिसाइपल्स निर्माण गर्नको लागि चाहिँ त्यसलाई के गर? त्यो जिम्मेवारी त्यसलाई देऊ। विश्वासयोग्य व्यक्ति। हरेक कुरामा प्रियहरू विश्वासयोग्य चाहिन्छ। आज विश्वासयोग्य व्यक्ति भेटिन एकदम गाह्रो छ। यो कुरा कसैले नभन्नु ल भन्छ, उसले अर्कोलाई विश्वास गर्छ होइन, उसको पनि अर्को विश्वासयोग्य व्यक्ति हुँदो रहेछ। हुँदा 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 त्यो कुरा कचोटी त्यो विश्वासयोग्य भनेको कुरा नै सबै कुरा एक्सपोज हुन्छ, फ्ल्यास हुन्छ, याद राख्नुहोस्। तर अझ यो चेला बनाउने कुराहरू पनि के छ भन्दाखेरि चाहिँ परमेश्वरले विश्वास गरेको व्यक्ति चाहियो क्या। अनि पावलले तिमोथीलाई त्यही सिकाइराखेको छ, तिमीले चेला बनाउँदै गर्दाखेरि, छान्दै गर्दाखेरि विश्वासयोग्य व्यक्तिलाई छान्नु। आज मानिसहरूले चर्चमा लिडरहरू चुन्दाखेरि आज कतिचोटि डिकन, एल्डर अनि कतिचोटि सहायक पास्टर्स, आज कतिचोटि विश्वासयोग्य व्यक्ति नभएको कारणले गर्दा चर्च फुटाउने, मण्डली तोड्ने अनि त्यो चर्च फुटाएर चाहिँ छुट्टै सङ्गति गर्ने अनि त्यही पास्टरको विरुद्धमा गनगन गर्ने आज धेरै घटनाहरू छन् हामी देख्दछौँ नेपाली चर्चहरूमा पनि।
होइन त? किन त्यो किन भएको प्रिय थाहा छ? किनकि त्यो विश्वास योग्य व्यक्ति नभएको कारणले गर्दाखेरि। जब विश्वास योग्य व्यक्ति भयो भने नि त्यहाँ दसैँ लाखजना विश्वासी भए पनि त्यो चर्च फुट्दैन। यो चाहिँ मेरो होइन, तेरो होइन, यो चाहिँ सबै प्रभुको भन्ने हिसाबले त्यहाँ चल्दछ। त्यहाँ दोकानको रूपमा नभएर त्यहाँ चाहिँ ठुलो म सानो भन्ने हिसाबले नचलेर चाहिँ यहाँ चाहिँ सबै चाहिँ प्रभुको है भन्ने हिसाबले चल्दाखेरि चाहिँ त्यहाँ चाहिँ साँच्चीकै के हुन्छ, एउटा आशिषमय सङ्गति हुँदछ। त्यहाँ चाहिँ साँच्चीकै प्रभुको योजना अनुसारको मण्डली हुँदछ। हालेलुया। त्यस कारणले गर्दा कुरो के हो भने विश्वास योग्य हुनु पर्यो के। त्यो कारणले गर्दा कुनै पनि जिम्मा पाउनको लागि हामी पनि के हुनु पर्यो? विश्वास योग्य हुनु पर्यो। सबैले भन्नुहोस् आमेन। अब अर्को कुरा छ, चेला बनाउन किन आवश्यक छ? Why is disciple making necessary? Hallelujah. चेला बनाउन किन आवश्यक छ प्रश्न हो। Why is disciple making necessary भन्छ। अब म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, चेला बनाउन किन आवश्यक छ त भन्दाखेरि चाहिँ पहिलो कुरा छ मानिसलाई उद्धारमा ल्याउनको लागि। सबैले हेर्नुहोस्, मानिसलाई उद्धारमा ल्याउनको लागि। रोमी 10 अध्यायको 14 अनि 15 पदलाई कसैले पढ्नुहोस् त उठेर। रोमी 10 अध्यायको 14 अनि 15 पदलाई तपाईँको बाइबल खोलेर पढ्नुहोस् ल। रोमी 10 अध्यायको 14 अनि 15 पदलाई कसैले भेटाउनु भयो? रोमी 10 अध्यायको 14 अनि 15 पद।
तर जसलाई विश्वास गरेका छैन, उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैन, उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर।
आमेन, हालेलुया। हेर्नुहोस् त, तर जसको विषयमा तिनीहरूले थाहा पाएकै छैन त्यसलाई कसरी विश्वास गर्ने, होइन त? अनि यहाँनिर चाहिँ विशेष गरी पाउलले सुसमाचार सुनाउने कुराहरू अनि सुसमाचार नसुनाइकन अनि जसको विषयमा थाहा नभनिकन चेला त बन्न असम्भव छ, हो कि होइन? अनि मान्छेलाई परमेश्वरमा ल्याउनको लागि त पहिला त येशू ख्रीष्टको बारेमा बताउनु पर्यो नि त, होइन त? प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, अनि येशू ख्रीष्ट किन मर्नुभयो, किन पुनरुत्थान हुनुभयो, अनि बाइबल के हो, किन, यो सबै कुरा पहिला बताउनु पर्यो क्या। त्यो नबताइकन थाहा नपाइकन कसैले पनि त्यो कुरा बिलिभ गर्दैन। त्यस कारणले गर्दा यहाँ भन्न खोजेको कुरा के हो भने प्रचारक बिना अथवा सुसमाचार नसुनाइकन कसरी जान्ने? कुनै कुरालाई विश्वास गर्नका लागि त पहिला त्यसको बारेमा थाहा हुनु पर्यो नि त। आमेन। अनि प्रभु येशू ख्रीष्टको विषयमा प्रचार नगरिकन, सुसमाचार थाहा नभइकन चेला हुन सक्दैन। त्यसकारण त चेला बनाउनुको पहिलो स्टेप चाहिँ के हो भनेदेखि चाहिँ पहिला जानकारी दिनु, सुसमाचार सुनाउनु प्रभुको बारेमा। हालेलुया, आमेन। किन भन्दाखेरि यहाँ के भन्दछ भन्दाखेरि जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने, प्रचारक बिना तिनीहरूले कसरी सुन्ने, र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने, जस्तो लेखिएको छ सुसमाचार प्रचार गर्नेका पाउ कति सुन्दर। हालेलुया। प्रियहरू याद राख्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, यदि हामी सुसमाचार नसुनाइकन चेला बनाउन सक्दैनौँ। अनि बिना बादल पानी पर्दैन, हो कि होइन भन्नुहोस् त? बिना बादल पानी पर्दैन। अनि सुसमाचार नसुनाइकन, प्रभुको बारेमा नबुझिकन कुनै पनि व्यक्ति चेला हुन सक्दैन। त्यस कारणले गर्दाखेरि चेला बनाउन किन आवश्यक छ भन्दा पहिला चाहिँ मान्छेलाई के गर्नु पर्यो? उद्धारमा ल्याउनु पर्यो, प्रभुको बारेमा बताउनु पर्यो, एउटा व्यक्तिले गएर सुसमाचार सुनाउनु पर्यो। त्यस कारणले गर्दा बाइबलले भन्छ सबै देशका जातिहरूलाई चेला बनाऊ। त्यसको अर्थ के हो? सुसमाचार सुनाउने, प्रभुको बारेमा भन्ने, यहुदियामा जाने, सामरियामा जाने, पृथ्वीको अन्तिम छेउसम्म गएर चाहिँ बताउने उहाँको सुसमाचार।
अनि जसै हामी उहाँको सुसमाचार सुनाउँदछौँ तब हामी चेला निर्माण गर्न सक्दछौँ। हालेलुया। ताली बजाउनुहोस् परमेश्वरलाई येशूको नाममा। हालेलुया। त्यो कारणले गर्दाखेरि चेला बनाउन किन आवश्यक रहेछ भन्दाखेरि चाहिँ मानिसहरूलाई उद्धारमा ल्याउनको लागि, मानिसहरूलाई येशूको मुक्तिको विषयमा थाहा गराउनको लागि, येशूको नाममा मुक्ति दिनको लागि चाहिँ चेला बनाउनु पर्ने रहेछ है त। आमेन। अर्को कुरा छ आत्मिक परिपक्वता दिलाउनको लागि। एपिसी 4 अध्यायको 13 पद र 15 पदमा कसरी निकालेर पढ्नुहोस् त। एपिसी 4 अध्यायको 13 अनि 15 पदलाई पढ्नुहोस्।
जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ। यसरी हामी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउति उडाएका बालकहरू जस्ता नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात्
ख्रीष्टको
ख्रीष्टसँगै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ।
आमेन। ल बस, ओके, हालेलुया। अब चेला बनाउन किन अर्को कुरा आवश्यक छ भन्दाखेरि चाहिँ आत्मिक परिपक्वता दिलाउनको लागि। याद राख्नुहोस्, आज कति मानिसहरू परिपक्व नभएको व्यक्तिले सही प्रकारको निर्णय, सही प्रकारको डिसिजन गर्न सक्दैन, शरीरमा पनि आत्मामा पनि। यदि आत्मिक क्षेत्रमा पनि परिपक्व व्यक्तिले चाहिँ सोचेर विचार गरेर बोल्दछ। त्यो कारणले गर्दा हामी विश्वासीहरूमा शारीरिक परिपक्वता सँगसँगै आत्मिक परिपक्वता पनि चाहिन्छ। हालेलुया। यदि विश्वासी मात्रै बनायो भने त्यो आत्मिक रूपमा परिपक्व हुँदैन। अनि कतिचोटि के हुन्छ, त्यो आत्मिक रूपमा परिपक्व नभएको व्यक्ति झुटो शिक्षाको शिकार बन्दछ। अनि जसले जे कुरा प्रचार गर्यो उसले छुट्याउन सक्दैन। जस्तै बच्चाहरूलाई हेर्नुहोस्, जस्तो बच्चाहरूलाई के सही हो के गलत हो भन्ने कुरा उनीहरू छुट्याउन सक्दैन, किनभने परिपक्व छैन। अब यहाँनिर पास्टर बुवाले प्रचार गरिरहेको हुन्छ, हल्ला नगर भन्दाखेरि बच्चाहरू गरिरहेको हुन्छ, किन? किन परिपक्व छैन नि त, उनीहरूलाई मतलब छैन, जेसुकै होस्, हो कि होइन? तर अब अलिकति ठुलो हामी परिपक्व भएको व्यक्तिहरू त अप्ठ्यारो मान्छौँ नि त, होइन त? त्यस कारणले गर्दाखेरि यहाँनिर के भन्दछ एफिसियनको चर्चलाई पावलले भन्दाखेरि चाहिँ, जबसम्म हामी सबैले विश्वास र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ, परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ। यसरी हामी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाएका बालक जस्ता नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रीष्टसँगै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ भनेको छ। हालेलुया। हामी परिपक्व बन्नको लागि पहिला के गर्नु पर्यो? विश्वास गर्नु पर्यो, परमेश्वरको वचनलाई पढ्नु पर्यो, परमेश्वरको वचनको सिद्धान्तमा चल्नु पर्यो। जब वचन पढ्छौँ, वचनमा हामी अगाडि बढ्दछौँ, तब चाहिँ हाम्रो जीवनमा प्रेम आउँदछ। त्यसपछि हामी हाम्रो जीवनमा त्यो छालले उतार लाने जस्ता त्यो झुटो शिक्षाहरू आए तापनि, दुनियाँ दिवाना भन्ने व्यक्ति आए तापनि हामी हल्लिँदैनौँ, हामी स्थिर हुन्छौँ, किनकि हामी आत्मिक रूपमा के भएका हुन्छौँ? परिपक्व भएका हुन्छौँ। आमेन। आज आत्मिक रूपमा जो व्यक्ति वचनमा परिपक्व छैन, उसले संसारको कुरा र परमेश्वरको कुरामा कुनै पनि भेद पाउँदैन। उसको जीवन, उसको लाइफस्टाइल, उसको बोली वचन आचरण चाहिँ संसारको जस्तै हुन्छ। उद्धार पाएको तर सुधार नभएको भन्छ, किनकि त्यो एउटा के हो? आत्मिक अपरिपक्वता हो। अनि आत्मिक अपरिपक्वता भएको व्यक्ति संसारसँगै एउटै जुवामा नारिएको हुन्छ। संसारले जे गर्यो त्यही गर्छ, संसारमा जस्तो जस्तो चल्दैछ त्यही प्रकारको जीवन जिरहेको हुन्छ, इभन क्रिस्चियन भए तापनि, इभन चर्च आए तापनि। तर प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तर जब तपाईँ र म परमेश्वरको वचनमा हिँड्दछौँ, जब परमेश्वरको वचन चल्दछौँ, परमेश्वरको वचनको परिपक्वतामा परमेश्वरको वचन खाँदछौँ, वचन अध्ययन गर्दछौँ, वचन बुझ्दछौँ भन्दा कि भनेपछि भनेपछि त्यसपछि हामी चाहिँ अरू झुटो शिक्षा, गलत सिद्धान्ततिर लाग्दैनौँ। किनकि के हो, हामी के भइसकेका हुन्छौँ, हामीलाई के कुरा गलत हो, के कुरा सही हो भन्ने कुरा थाहा भएको हुन्छ। यसलाई के भन्छ? आत्मिक परिपक्वता भन्छ। ताली बजाउनुहोस् यीशुको नाममा। हालेलुया। सबैले भन्नुहोस् आमेन। अर्को कुरा, सुसमाचारको सन्देश निरन्तर फैलाउनको लागि दोस्रो तिमोथी 2 अध्यायको 2 पद अनुसार चेला बनाउन किन आवश्यक छ भन्दाखेरि चाहिँ सुसमाचारलाई फैलाउनको लागि दोस्रो तिमोथी 2 अध्यायको 2 पद कसैले पढ्नुहोस् त, अलि स्पष्ट पढ्नुहोस् ल, अलि स्पष्ट नअगबगिकन।
धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे सुनेका छौ ती अरूहरूलाई पनि सुनाउन सके विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ।
ओके, धेरैजनाका साक्षीहरूको बीचमा तिमीले मबाट जे सुनेका छौ, जसरी मैले तिमीलाई चेला बनाए, तिमीलाई मैले जुन प्रकारले सिकाएँ मेरो छोरा आत्मिक छोरा तिमोथी, त्यसै गरी तिमीले पनि त्यस्तै व्यक्ति छान, ताकि त्यो व्यक्तिले अझ अरू व्यक्ति अरू चेला बनाउन सकोस् भन्ने भनिरहेछ। हालेलुया। अनि त्यो व्यक्तिले, चेला बनेको व्यक्तिले प्रभुको सुसमाचारलाई निरन्तर रूपमा फैलाउन सक्छ। प्रियहरू, जब तपाईँ र म चेला बन्दैनौँ तब हामी सुसमाचार फैलाउन सक्दैनौँ। यदि तपाईँ र म सुसमाचार फैलाउन चाहन्छौँ भने चेला बनाउन आवश्यक छ र चेला बन्नु पनि आवश्यक छ। ताली बजाउनु येशूको नाउँमा। आमेन। अब अर्को कुरा छ चेला बनाउने प्रक्रिया, the process of making disciples भन्छ। सबैले भन्नुहोस्, चेला बनाउने, अलि मजाले भन्नुहोस् न, खाना कतिजना खाएर आउनुभयो? ल मजाले भन्नुहोस्, चेला बनाउने प्रक्रिया। हालेलुया। यसलाई भन्छ the process of making disciples भन्छ। अब चेला बनाउने प्रक्रिया के छ? पहिलो कुरा साक्षी दिनको लागि भन्छ, मसीहको सुसमाचार सुनाउनु, प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउनु पहिलो कुरा। अर्को कुरा, दोस्रो कुरा के छ भने बप्तिस्मा दिनु, ब्याप्टाइजिङ भन्छ, नयाँ विश्वासीलाई सार्वजनिक रूपमा विश्वास स्वीकार गराउनु। चेला बन्ने प्रक्रिया पहिलो के हो? साक्षी दिनु, गवाही दिनु। दोस्रो कुरा के हो भन्नुहोस् त? बप्तिस्मा दिनु, नयाँ विश्वासीहरूलाई सुसमाचार अथवा सार्वजनिक रूपमा घोषणा गर्नु। प्रभु येशू ख्रीष्टको नाउँमा सुसमाचार सुनाइसकेपछि बप्तिस्मा दिन्छौँ नि। अब चाहिँ फलाना व्यक्तिले यति गते यति मितिका दिन फलाना पास्टर बुवाबाट, यो चर्चबाट पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनुभएको हो भन्ने कुराहरू। तपाईँ कतिजना बप्तिस्मा लिनुभएको छ? हातमा गर्नुहोस् त। आमेन। चेला बन्ने प्रक्रिया हो है। अर्को कुरा सिकाउनु भन्छ, टिचिङ भन्छ, अनि परमेश्वरको वचनमा बढ्न सिकाउनु। अब चेला बनाउँदाखेरि के गर्नु? चेला बनाएको मान्छेलाई पहिलो कुरा साक्षी दिने, दोस्रो कुरा बप्तिस्मा दिने, तेस्रो कुरा सिकाउनु पनि पर्यो नि त, टिचिङ गर्नु परेन। हालेलुया। परमेश्वरको वचनमा बढ्न सिकाउने, प्रभुको वचनलाई सिकाउने, बताउने। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चौथो कुरा छ आदर्श देखाउनु, यसलाई भन्छ मोडलिङ भन्छ, जीवनद्वारा उदाहरण देखाउनु। पहिलो कोरिन्थी 11:1 याद राख्नुहोस्। अब हामी चेला त बनाउँछौँ, हेलो सुन्नुहोस् है, चेला बनाइसकेपछि चौथो कुरा के पनि गर्नु पर्यो? आदर्श देखाउनु, मोडलिङ हुनु पर्यो। अनि नत्र के होला? जीवन आफ्नै लथालिङ्ग भयो भने एउटा भनाइ छ, जैसा गुरु वैसा चेला, दोनो नरक नै ठल्लम ठेला भने जस्तो हुन्छ। त्यस कारणले गर्दा मोडलिङ हुनु पर्यो। हामी कसैलाई सुसमाचार सुनाउँदै कसैलाई डिसाइपल्स मेकिङ गर्दैछौँ भन्दाखेरि चाहिँ हामी आफू पनि एउटा इक्जाम्पल, पर्फेक्ट इक्जाम्पल हुनु पर्यो। ताली बजाउनु यीशुको नाममा। हेलो। अनि आफूले चेला बनाउने, आफूले चेला बनाउने, रोडमा गएर चुरोट रन्काउने, आफूले चेला बनाउने भने प्रभुको वचन यस्तो गर्नु हुँदैन, जुवा खेल्नु हुँदैन भन्ने, आफू रात दिन जुवा खेल्ने, आफूले यो गर्नु हुँदैन भन्ने, चेलालाई त्यस्तो आफूले गर्ने, अनि के भन्छ? मान्छ त्यो चेलाले? मान्नेवाला छैन। सबैभन्दा पहिला आफू मोडलिङ हुनु पर्यो, आफू त्यसको प्याटर्न हुनु पर्यो, अनि एउटा पर्फेक्ट इक्जाम्पल आफू हुनु पर्यो क्या। यो चेला बनाउने प्रक्रिया, चारवटा कुरा। ताली बजाउनु यीशुको नाममा। आज प्रब्लम के हो? मान्छेहरू आफूले चाहिँ केही नगर्ने, अरूलाई गर्न लाउने। सदुकी र फरिसीहरू त्यही गर्थे, आफूले व्यवस्था कुनै पनि पालन गर्दैनथे, तर अरूलाई चाहिँ व्यवस्था पालन गर्नुपर्छ सिकाउँथे। त्यो कारणले गर्दा उनीहरू मोडलिङ थिएनन्। त्यस कारण त पहिलो कोरिन्थी 11 अध्यायको 1 पदलाई पढ्नुहोस्, कसैले निकाल्नुहोस् त, कसैले पहिलो कोरिन्थी 11:1लाई निकाल्नुहोस् ल।
मेरो
Wow, wonderful. पावलले भन्दैछ मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दैछु। पावल एउटा पर्फेक्ट इक्जाम्पल थिए, किनकि पावलले चाहिँ ख्रीष्टलाई पछ्याएका थिए। आज तपाईँ र मैले भन्न सक्नु पर्यो, मेरो अनुसरण गर्ने हो, मैले ख्रीष्टको अनुकरण गरेको छु। के तपाईँ भन्न सक्नुहुन्छ? हेलो, हालेलुया। याद राख्नुहोस्, आज पावलले यहाँ के भन्दैछ वचनमा, मेरो अनुसरण गर्ने हो, म ख्रीष्टको अनुसरण गर्छु। आज तपाईँ र मैले भन्न सक्नु पर्यो के, मेरो अनुसरण गर्ने हो, म ख्रीष्टको अनुसरण गर्छु भन्ने हुनु पर्यो के। आज हामी ख्रीष्टको अनुसरण नगर्ने, हामी चाहिँ संसार र पापको अनुसरण गर्ने, मेरो अनुसरण गर्ने हो भने चाहिँ हुँदैन। त्यो कारणले गर्दा चाहिँ एउटा चेला बनाउने व्यक्ति आफै पनि के हुनु, एउटा मोडलिङ हुनु पर्यो, एउटा रोल मोडल हुनु पर्यो के। ताली बजाउनुहोस्। आमेन। अब अर्को कुरा छ चेला बनाउने जीवनशैली, a lifestyle of disciple making भन्छ। अब चेला बनाउने जीवनशैली जस्तै हेरौँ, व्यक्तिगत सम्बन्ध निर्माण गर्नु भन्छ। सबैले हेर्नुहोस्, व्यक्तिगत सम्बन्ध निर्माण गर्नु। प्रेरित 2 अध्यायको 46 पददेखि हामी 47 पदमा हेऱ्यौँ भने त्यहाँनिर त्यो चेलाहरूले चाहिँ त्यहाँनिर एउटा व्यक्तिगत सम्बन्ध चाहिँ निर्माण गरेको कुराहरू हामी पाउँदछौँ है। तपाईँहरूले त्यहाँ पाउनुभयो भने प्रारम्भिक चर्च, सुरुको चर्चले कस्तो थियो, त्यो चर्चको अब सङ्गति अनि प्रार्थना, तिनीहरूको प्रेम तपाईँको बिचमा म पढ्न चाहन्छु है। प्रेरित 2 अध्यायमा हामी जाउँ, 2 अध्यायको 46 पददेखि हामी 47 पदसम्म हामी हेरौँ। प्रेरित 2 अध्यायको 46 पददेखि हामी 47 पदसम्म हेर्नेछौँ। यहाँ के भनेको छ? तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे, घर घरमा रोटी भाँच्थे। तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। प्रियहरू, याद राख्नुहोस्, प्रारम्भिक चर्च, अर्ली चर्च कस्तो थियो भन्दाखेरि चाहिँ तिनीहरू एक मनका थिए, तिनीहरूको हृदय एक थियो। तिनीहरूमा यो तेरो यो मेरो भन्ने भावना थिएन, तिनीहरूमा तेरो विश्वासी मेरो विश्वासी थिएन, तिनीहरूमा सबै कुरा प्रभुको थियो। आमेन, हालेलुया। प्रियहरू, तिनीहरूको सबै थोक कमन थिए, साझा थिए। अनि जो जसलाई जे जे कुरा खाँचो पर्थ्यो नि, तिनीहरू मजाले चाहिँ एकअर्काको आवश्यकता पुरा गरिदिन्थे क्या। अनि तिनीहरूमा त्यो प्रेम थियो। तर अर्ली चर्च र टुडे चर्चमा के डिफरेन्स छ भने अहिलेको चर्च र पहिलाको चर्चमा, किनकि पहिलाको चर्चमा सबै कुरा साझा थियो भने अहिलेको चर्चमा तेरो मेरो, तेरो पास्टर मेरो पास्टर, तेरो चर्च मेरो चर्च। आज चाहिँ विश्वासी चाहिँ एउटा क्लाइन्ट जस्तो भएको छ। विश्वासी एउटा त्यो भेडा भन्दा पनि एउटा आफ्नो के भन्छ त्यो स्कुल हुन्छ नि, स्कुलमा त्यो स्टुडेन्ट हुन्छ नि, तेरो विद्यार्थी मेरो विद्यार्थी भने जस्तै भएको छ। तर प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, आज त्यो चेला बनाउने प्रक्रियाको लाइफस्टाइल त्यो होइन। चेला बनाउने प्रक्रियाको लाइफस्टाइल के हो भन्दाखेरि चाहिँ प्रेम हो, एकता हो। सबैले भन्नुहोस्, प्रेम र एकता हो। आमेन। चेला बनाउने प्रक्रिया के हुनु पर्यो? प्रेम र एकता हुनु पर्यो। तिनीहरू सबैजनाको व्यक्तिगत सम्बन्ध राम्रो थियो। आज चेला बनाउने प्रक्रिया हामीमा छौँ भने हामीले व्यक्तिगत रूपमा व्यक्तिहरूसँग सम्बन्ध बनाउनु पर्दछ। अनि जब व्यक्तिगत रूपमा सम्बन्ध बन्दछ, त्यहाँ प्रेम हुँदछ, त्यहाँ धेरै कुरा सेयरिङका कुरा हुन्छन्, त्यहाँ केयरिङका कुरा हुन्छन्, त्यहाँ सेयर गर्ने कुरा, बाँडचुँडका कुराहरू, त्यहाँ हेरचाहको कुरा, त्यहाँ प्रेम बढ्छ। जहाँनिर त्यो चेला एउटा असल चेला निर्माण हुँदछ। ताली बजाउनुहोस् यीशुको नाममा। हालेलुया। अर्को कुरा छ प्रेम र धैर्य देखाउनु। पहिलो थेसलोनिकी 2 अध्यायको 7 र 8 पद अनुसार चाहिँ प्रेम र धैर्य देखाउनु पर्यो चेला बनाउने जीवनशैली हुँदाखेरि। अर्को कुरा निरन्तर रूपमा प्रार्थना गर्नु पर्यो। कलसी 4 अध्यायको 12 पद अनुसार चेला बनाउँदाखेरि चाहिँ निरन्तर रूपमा त्यो जुन व्यक्तिलाई चेला बनाउँदैछ त्यसको लागि निरन्तर निरन्तर रूपमा प्रार्थना गर्नु पर्यो है त। आमेन, हालेलुया। तपाईँले कसैले कलसी 4:12 पढ्नुहोस् त।
अस्मिता पढ ल, उठ। कलसी 4:12। पढ्ने के लेखेको छ?
तिमीहरू मध्येका एकजना ख्रीष्ट येशूका दास इपाफ्रासले पनि अभिवादन पठाएका छन्। तिनले आफ्ना प्रार्थनामा परिश्रमसाथ सधैँ तिमीहरूलाई स्मरण गर्छन्, ताकि तिमीहरू परिपक्व हौ र परमेश्वरका सारा इच्छाहरू सम्पूर्ण रूपले निर्दग्ध भई बस्न सक।
वाह, हालेलुया। हेर्नुहोस् त, तिमीहरू मध्येका एकजना दास, परमेश्वरका दास जस इपाफ्रास भन्ने व्यक्तिले पनि निरन्तरमा प्रार्थना गरेका छन् भनेको जुन व्यक्तिलाई उसले सुसमाचार सुनाएको थियो त्यो व्यक्तिको लागि उसले निरन्तरमा प्रार्थना गर्थ्यो। प्रियहरू, जब तपाईँ र म कसैलाई सुसमाचार सुनाउँछौँ, प्रभुको बारेमा वचन सिकाउँछौँ भने तपाईँ र म एकछिन सुनायौँ त्यतिकै चुप लाएर बस्ने होइन, त्यो व्यक्तिको लागि त्यो प्रभुमा नआइन्जेलसम्म निरन्तरमा कन्टिन्यू प्रार्थना गर्ने हो, ताकि शैतानले त्यसको मनलाई चाहिँ नभड्काओस्। आमेन। यो चेला बनाउने जीवनशैली ताली बजाउनु येशूको नाउँमा, हालेलुया। जस्तै इक्जाम्पलको एउटा उदाहरण मैले तपाईँहरूको बिचमा राखिदिएको छु। के भनेको छ भने, जस्तै एउटा किसानले बिउ रोप्छ, पानी हाल्छ, झार फाल्छ र समय दिन्छ। त्यसरी नै हामीले मानिसको जीवनमा परमेश्वरको वचनको बिउ रोप्नुपर्छ, प्रार्थना र सिकाइद्वारा पानी हाल्नुपर्छ, समय दिनुपर्छ, ताकि उनीहरू येशूमा बढ्न सकुन्। हालेलुया। प्रियहरू, एउटा किसानले के गर्छ, जब बिउ रोप्छ, पानी पनि हाल्छ। बिउ रोप्ने पानी मात्र हालेर भएन, त्यहाँ झार पनि फाल्नु पर्यो नि त, किनकि त्यो झारले के गर्छ, त्यो बढ्न दिँदैन। आज जुन व्यक्तिलाई हामी सुसमाचार सुनाउँदछौँ त्यो व्यक्तिको जीवनमा आउने त्यो झार भनेको त्यो बाधा अडचनहरू, कहिलेकाहीँ समाजबाटका तिरस्कारहरू, कहिलेकाहीँ एकदमै सबैले त्याग्दाखेरि चाहिँ त्यति बेला पनि हामी उसको साथमा सपोर्टमा भएर उत्साह दिनु पर्यो के, त्यो भनेको झार फाले जस्तै हो। हालेलुया। अनि समय दिन्छौँ, त्यसो गर्दा उसलाई प्रेम दिँदछौँ, त्यसपछि उस के हुन्छ, उसको जीवनमा परमेश्वरको वचन हामी रोप्छौँ। अनि परमेश्वरको वचन रोपेपछि जब उम्रिन्छ नि, त्यो व्यक्ति परिपक्व हुन्छ, त्यो चाहिँ साँचो चेला बन्छ। ताली बजाउनुहोस्, हालेलुया, आमेन। त्यो कार्य गर्दाखेरि अब विश्वासी बनाउने हो भने चाहिँ एकछिन सुनाउने, तर चेला बनाउने हो भने चाहिँ सेयरिङ गर्ने, केयरिङ गर्ने, माया गर्ने, प्रार्थनामा सम्झिने, अनि हरेक परिस्थितिमा पनि उसँग उभिदिने क्या, ताकि उसलाई खुसी लागोस्। सबैले मलाई त्यागे पनि मेरा प्रभुका मानिसले त्यागेका छैनन्, मेरो प्रभुले चाहिँ त्यागेका रहेनछ भन्ने कुरा, त्यो कुरा महसुस चाहिँ त्यो व्यक्तिलाई हुनुपर्छ। अनि तब त्यो कुरा महसुस गरिसकेपछि मात्र ऊ परिपक्व चेला बन्छ अनि उसको जीवनमा प्रभुको वचन उम्रिन थाल्छ। हालेलुया, आमेन। त्यो कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, अब चेला बनाउनु त्यति सजिलो छैन। किसानले बिउ रोपेर मात्र हुँदैन, बेला बेला पानी पनि हाल्नु पर्यो, झार उखेल्नु पर्यो, होइन त? त्यो घाँसहरू विभिन्न कुरा हुन्छ नि त, न त्यसले बाधा दिन्छ। त्यसै गरी जो व्यक्तिलाई हामीले सुसमाचार सुनाइरहेका छौँ त्यो व्यक्तिलाई को जीवनमा हामीले चाहिँ उसलाई समय दिने, उसलाई भेट्ने, प्रार्थना गर्ने, ऊ कुन कुरामा निराश छ उसलाई सिकाउँदै लाने, उसको जीवनमा प्रभुको वचनलाई रोप्ने, ताकि ऊ परिपक्व बन्छ। एक दिन चाहिँ ऊ परमेश्वरमा बढ्छ पनि, ऊ एउटा साँचो चेला बन्छ पनि। आमेन, हालेलुया। हामी वचनको अन्तिममा छौँ प्रियहरू, निष्कर्षमा छौँ, कन्क्लुजनमा। चेला बनाउनु हाम्रो व्यक्तिगत जिम्मेवारी मात्र होइन, यो चर्चको मुख्य मिसन हो। Making disciples is not just a personal duty but the main mission of the church भन्छ प्रियहरू। चेला बनाउने कुरा चाहिँ एउटा व्यक्तिगत जिम्मेवारी मात्र होइन, हामी एकजना पास्टरको मात्रै जिम्मेवारी होइन। हेलो, यता हेर्नुहोस् त, वचनको अन्तिममा छौँ। चेला बनाउने कुरा एकजना पास्टरको ड्युटी मात्र होइन, पुरै चर्चको मिसन हो। ताली बजाउनुहोस्, हालेलुया। अनि यो मण्डलीभित्र मानिसहरूलाई सुसमाचार सुनाएर ल्याउने ड्युटी एकजना पास्टरको मात्र नभइकन हामी सबैको कर्तव्य प्रिय। आमेन। अनि हामी येशूको आज्ञा पालन गर्दै मानिसलाई उद्धारमा ल्याई बप्तिस्मा दिई उहाँको शिक्षामा चल्न सिकाउने काममा निरन्तर रूपमा लाग्नुपर्छ भन्छ।
We must obey Jesus by leading people to salvation, baptism them and teaching them to walk in his ways. Continue रूपमा राख्नु पर्यो, कन्टिन्युसली भनेको छ। याद राख्नुहोस्, आज हामीले निरन्तर निरन्तर रूपमा चाहिँ मानिसहरूलाई प्रभुको वचन सिकाउने, बप्तिस्मा दिने, शिक्षा दिने अनि परमेश्वरको वचनको आज्ञा पालन गर्न सिकाउने प्रक्रियामा अगाडि बढ्नु पर्यो अनि साथै निरन्तरमा प्रार्थना गर्नु पर्यो। यो चेला बनाउने तरिका। ताली बजाउन, हालेलुया। अब प्रार्थना पनि गर्दैनौँ, मानिसहरूलाई सिकाउन पनि सिकाउँदैनौँ भने याद राख्नुहोस्, त्यहाँ चेला निर्माण हुँदैन, त्यहाँ चेला निर्माण हुँदैन। त्यो कारण चेला निर्माण गर्नको लागि एकजना व्यक्तिको मात्रै जिम्मा सोच्ने होइन क्या, हामी सबै चर्चको कर्तव्य भन्ने सोच्नु पर्यो, ड्युटी हो भन्ने कुरा। आमेन। कतिचोटि हाम्रो समस्या के हो? चर्चमा सुसमाचार सुनाउने व्यक्ति ल्याउने प्रार्थना गर्ने जिम्मा चाहिँ पास्टर बुवाको मात्रै हो भनेर सोच्छौँ, त्यो गलत हो। हेलो, जसरी एउटा घर बन्दाखेरि बालुवाले मात्रै घर बन्दैन, फलामले मात्रै घर बन्दैन, इँटाले मात्रै घर बन्दैन, यो एउटा घर बन्नको लागि त्यो सबै मिल्नुपर्छ अनि घर बन्छ। ताली बजाउनुहोस्, हालेलुया। त्यसै गरी चर्चको मिसन पुरा हुनको लागि, चेला बनाउनको लागि एकजना पास्टर मात्र भएर हुँदैन, सबै मिलेर यो मेरो कर्तव्य हो, प्रभुको आज्ञा हो भनेर सबैजना मिलेर गऱ्यो भने त्यहाँ चाहिँ परमेश्वरको काम हुँदछ, त्यहाँ चाहिँ परमेश्वरको राज्यमा चेला निर्माण हुँदछ। हालेलुया। त्यसकारण प्रियहरू, आज निर्णय गर्नुहोस्, म अब चेला बनाउँछु, म विश्वासी होइन भन्ने निर्णय गर्नुहोस् र प्रार्थना गर्नुहोस्। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ।